हेलो र नमस्ते सबैजनालाई, म प्रतिमा र आज चाहिँ म अनबक्सिङ र मिनी रिभ्यू गर्न गइरहेको छु स्यामसङको latest premium mid range smartphone Galaxy M52 5G को। अब यो फोनको नाम सुनेर चाहिँ हामी मध्ये कतिजनालाई कन्फ्युजन लाग्न सक्छ, किनभने यो फोन चाहिँ स्यामसङकै आफ्नै M62 भन्दा चाहिँ निकै बेटर र महँगो पनि छ, तर नाम चाहिँ फेरि M52 रहेको छ। सो सायद यो फोनलाई चाहिँ स्यामसङले ग्यालेक्सी M72 भन्दा चाहिँ बेटर हुन्थ्यो होला। एनिवे, M52 को नेपाली प्राइसको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो फोन जम्मा दुईवटा भेरिएन्ट्समा लन्च भएको छ। 6 GB RAM र 128 GB storage variant र 8 GB RAM अनि 128 GB storage variant. 6 GB भेरिएन्टको price चाहिँ 49,000 रुपियाँ छ भने 8 जीबीवाला भेरिएन्टलाई चाहिँ 51,000 रुपियाँ पर्छ। सो यो फोन चाहिँ स्यामसङले हालसालै लन्च गरेको A52s भन्दा चाहिँ अलिकति सस्तो नै छ र तपाईँले चाहिँ A52s मा पाउने प्रिमियम फिचर्सहरू जस्तै IP67 dust and water resistance अनि अप्टिकल इमेज स्टेबिलाइजेसन जस्तो फिचर्सहरू चाहिँ M52मा पाउनु हुँदैन। तर राम्रो कुरा चाहिँ स्यामसङले यो फोनमा पनि 120 हर्ज रिफ्रेस रेट भएको सुपर एमोलेड डिस्प्ले र निकै पावरफुल स्न्यापड्रागन 778G chipset चाहिँ इन्क्लुड गरेको छ। ल, अब चाहिँ यो फोनलाई अनबक्स गरौँ है त। सुरुमा चाहिँ यहाँ तपाईँले फोन नै देख्न सक्नुहुन्छ। यो चाहिँ ब्लू कलर भेरिएन्ट हो भने तपाईँले यस्तो ब्ल्याक कलर भेरिएन्टमा पनि यो फोन पाउन सक्नुहुन्छ। त्यसबाहेक बक्सको कन्टेन्ट भनेको चाहिँ 15 वाटको charging brick, type A to type C cable, paper work र सिम इजेक्टर पिन हुन्। सो मैले चाहिँ यो फोन चलाएको 4-5 दिन नै भइसक्यो र यो चाहिँ बेसिकली अरू एम सिरिज फोनहरूभन्दा चाहिँ अलिकति भिन्न छ। युजली एम सिरिजको फोनहरूमा चाहिँ ठुलो 6000 अथवा 7000 मिलिएम्प आवरको ब्याट्री हुने गर्थ्यो भने M52 5Gमा चाहिँ 5000 मिलिएम्प आवरको ब्याट्री तपाईँहरूले पाउनुहुन्छ र यसले गर्दा चाहिँ M52 धेरै नै लाइट वेट र थिन छ। जम्मा 173 ग्राम्सको तौल र जस्ट 7.4 मिलिमिटर्सको थिकनेस पाउनुहुन्छ तपाईँहरूले यो फोनमा। तर यति भन्दै गर्दा यो फोन त्यस्तो प्रिमियम चाहिँ फिल हुँदैन हातमा। स्टिल स्यामसङले चाहिँ यहाँ प्लास्टिक फ्रेम्स र ब्याक नै प्रयोग गरेको छ र यो ब्लू र ब्ल्याक कलरहरू त्यस्तो अट्र्याक्टिभ पनि देखिँदैन। सो यो फोन तपाईँहरू किन्दै हुनुहुन्छ भने चाहिँ केस चाहिँ लगाउनै पर्ने देखिन्छ। अनि साथै यहाँ चाहिँ स्यामसङले 3.5 mm headphone jack पनि हटाइदिएको छ, जुन चाहिँ मलाई अलि अननेचुरल लाग्यो, किनभने स्यामसङले चाहिँ आफ्नो मिड रेन्ज फोन्सहरूमा चाहिँ प्रायः जसो हेडफोन ज्याक चाहिँ दिएको नै हुन्थ्यो र as far as I can remember, headphone jack नभएको लास्ट स्यामसङको मिड रेन्ज फोन भनेको चाहिँ it was the Galaxy M40। Anyway, डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ स्यामसङले यहाँ एकदमै नै राम्रो डिस्प्ले दिएको छ है। 6.7 इन्चेसको सुपर एमोलेड डिस्प्ले हो यो with 120 hertz refresh rate र गोरिल्ला ग्लास 5 प्रोटेक्सन। र मैले चाहिँ यो डिस्प्लेको भाइब्रेन्सी, कन्ट्रास्ट लेभल्स र ब्राइटनेस चाहिँ निकै राम्रो भएको पाएँ। यसको टच रिस्पोन्स पनि राम्रै नै छ, तर अब यही प्राइस रेन्जमा पाउने पोको F3 र रियलमी GT master एडिसनमा चाहिँ 360 हर्ट्जको टच स्याम्पलिङ रेट पाउनुहुन्छ तपाईँहरूले र स्यामसङले चाहिँ M52मा 240 हर्ट्जको टच स्याम्पलिङ रेट मात्रै दिएको छ। त्यसै गरी यो सुपर एमोलेड डिस्प्लेको 120 हर्ज रिफ्रेस रेट चाहिँ निकै अप्टिमाइज छ। त्यस्तो माइक्रो ल्याग्स र स्टटर्सहरू चाहिँ यहाँ केही पनि भेटाउनुहुन्न तपाईँहरूले। युजली मैले चाहिँ यस्तो स्टटर्सहरू अलिकति सस्तो पर्ने रेडमी नोट 10 प्रोमा पाएको थिएँ र त्यसको मेन रिजन चाहिँ त्यसमा अलिकति under performing Snapdragon 720G chipset थियो, जसले चाहिँ 120 हर्ट्जको स्पिडलाई राम्रोसँग धान्न सक्दैन। M52मा चाहिँ तपाईँले लेटेस्ट स्न्यापड्रागन 778G chipset भेटाउनुहुन्छ र स्टोरेजको कुरा गर्नुपर्दा चाहिँ यहाँ युएफएस स्टोरेज नै छ। सो M52को ओभरअल पर्फर्मेन्स चाहिँ निकै राम्रो भएको तपाईँहरूले पाउनुहुन्छ। स्टिल यो चाहिँ मिडियाटेकको डाइमेन्सिटी 1200 भन्दा त्यस्तो फास्ट चाहिँ छैन। मैले चाहिँ नर्ड टूसित स्पिड टेस्ट गरेर हेर्दा चाहिँ स्न्यापड्रागन 778G अलिकति पछाडि भएको पाएँ। स्टिल रेगुलर युसेजको लागि चाहिँ it's quite fast. अब गेमिङको कुरा गर्नुपर्दा चाहिँ तपाईँले पब्जी मोबाइलमा चाहिँ स्मुथ 60 FPS पाउन सक्नुहुन्छ with 100% stability, smooth graphics र एक्सट्रिम फ्रेम रेट्समा भने कल अफ ड्युटी पनि स्टेबल 60 एफपिएसमै खेल्न मिल्छ भेरी हाई ग्राफिक्स र भेरी हाई फ्रेम रेट्समा। र इभन 120 hertz optimize games जस्तै क्रिटिकल अप्स, अडमारहरू पनि 120 एफपिएसमा यो फोनमा स्मुथली चल्ने गर्छ। यति भन्दै गर्दा एकदमै नै ग्राफिक इन्टेन्सिभ गेम्स जस्तै गेन्सिन इम्प्याक्ट खेल्दाखेरि चाहिँ फेरि M52ले स्ट्रगल गर्छ। मेरो टेस्टमा चाहिँ हाई सेटिङ र 60 एफपिएस मोडमा M52ले चाहिँ अलिकति स्ट्रगल गरेको भेटाएँ। सो सेटिङ्सलाई चाहिँ लोमा गरेर खेल्नुपर्ने भएको थियो।
अनि M52 चाहिँ अलिकति थिन भएको कारणले गर्दा पनि होला, अलिअलि हिटिङ इस्युज चाहिँ मैले यो फोनमा नोटिस गरेको छु गेम खेल्दाखेरि चाहिँ, तर फेरि त्यस्तो डराउनु पर्ने कुरा चाहिँ छैन है। 5G को कुरा गर्नुपर्दा चाहिँ यो फोनमा 11वटा 5G bands छ, which is good. तर नेपालमा चाहिँ अब 5G आउने कहिले हो कहिले, र इभन 4G को चाहिँ नेपालमा एनटिसीको दुईवटा मात्रै ब्यान्ड्स छ र एनसेलको त एउटा मात्रै छ। बरु एनटिसी र एनसेलले चाहिँ अझै धेरै ब्यान्ड्सहरू ल्याएर क्यारियर एग्रिगेसन दियो भने चाहिँ 4G speeds अझै इम्प्रुभ हुन्थ्यो कि। अब फाइनली चाहिँ M52 को क्यामेराको बारेमा कुरा गरौँ। यहाँ चाहिँ तपाईँहरूले ट्रिपल क्यामेरा सेटअप भेटाउनुहुन्छ, जसमा चाहिँ 64 मेगापिक्सलको प्राइमेरी क्यामेरा, 12 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल क्यामेरा र 5 मेगापिक्सलको म्याक्रो सेन्सर छन्। मैले चाहिँ M52 को क्यामेरालाई A52s सित कम्पेयर गरी हेर्दाखेरि चाहिँ यो दुईवटा फोनको फोटोजहरू निकै सिमिलर भएको पाएँ। दुवै फोनको प्राइमेरी र अल्ट्रा वाइड एङ्गल लेन्सको क्वालिटी चाहिँ निकै सिमिलर छ। यहाँ चाहिँ तपाईँहरूले क्लासिक स्यामसङको पन्च र भाइब्रेन्सी भएको भेटाउनुहुन्छ र फोटोजहरू युजली उज्यालो र एक्सपोजर पनि राम्रैसँग मेन्टेन भएको चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। पोर्ट्रेट्सको कुरा गर्नुपर्दा चाहिँ यो एस्पेक्टमा पनि यी दुवै फोन्सहरू सिमिलर छन्, तर ग्यालेक्सी A52s ले चाहिँ अलिकति बेसी डिटेल्सहरू प्रिजर्भ गर्न सक्छ। तर जुम नगरिकन हेर्नुहुन्छ भने चाहिँ 90% अफ the time डिफ्रेन्सेसहरू चाहिँ तपाईँहरूले भेटाउनु हुँदैन। सेल्फिज पनि त्यस्तै त्यस्तै नै छ। राम्रो स्किन टोन र हाइलाइट्सले गर्दाखेरि चाहिँ सेल्फीहरू प्लिजिङ देखिन्छ र even selfie portraits are really good स्यामसङको mid range फोन्सहरूमा चाहिँ। तर M52मा चाहिँ OIS नभएको कारणले तपाईँले मुभिङ थिङ्सहरू जस्तै अब कुकुर बिरालोहरूको फोटो खिच्दाखेरि चाहिँ अलिकति सेकी र डिटेल्स नभएको पाउनुहुन्छ र त्यो मात्र नभएर इभन लो लाइटको सिनारियोमा चाहिँ M52मा डिटेल्स र सार्पनेसहरू कम भएको पाउनुहुन्छ as compare to Galaxy A52s, जसमा चाहिँ OIS छ। भिडियोजको कुरा गर्नुपर्दा चाहिँ स्यामसङले स्टेबिलाइजेसनको लागि EIS चाहिँ दिएको छैन, सो सबै रेजोल्युसनमा फुटेजेसहरू चाहिँ स्टेबल आउँदैन। सो M52बाट भ्लगिङ गर्नुहुन्छ भने चाहिँ एउटा गिम्बल चाहिँ लिनुपर्ने हुन्छ। ओभरअल भिडियोको क्वालिटी चाहिँ राम्रै छ है फेरि। ओके, M52 को ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यसमा भएको 5000 मिलिएम्प आवरको ब्याट्रीले मलाई राम्रै इन्ड्योरेन्स दिएको छ। युजली मेरो टिपिकल युसेजमा चाहिँ 6देखि 7 घन्टाको स्क्रिन अन टाइम चाहिँ मैले यसबाट पाएको थिएँ। सो यसलाई चाहिँ म B+ rated battery life भन्छु। A+ चाहिँ कुन फोनको छ भनेर भन्नुहुन्छ भने चाहिँ ग्यालेक्सी M62 र आइफोन 13 प्रो म्याक्सको छ है। तर अब चार्जिङमा चाहिँ स्यामसङले अलिकति कन्जुसाइ गरेको छ। 50,000 पर्ने फोनमा पनि 15 वाटकै चार्जर तपाईँले भेटाउनुहुन्छ, जबकि स्यामसङको M51 र M62मा चाहिँ 25 वाटकै चार्जर दिएको थियो र 15 वाटको चार्जरले चाहिँ 2 घन्टा जस्तो लगाइदिन्छ यो फोनलाई फुल चार्ज गर्न भने 25 वाटको स्यामसङकै पावर डेलिभरी चार्जर किन्नुभयो भने चाहिँ 1 घन्टा जतिमा फुल चार्ज हुन्छ यो फोन। ओके, M52 को अर्को कम्प्रोमाइज भनेको चाहिँ यहाँ तपाईँले सिङ्गल स्पिकर मात्रै पाउनुहुन्छ र स्यामसङले चाहिँ प्राइस हेरिकन चाहिँ डुअल स्पिकर दिनुपर्ने हो जस्तो लाग्छ मलाई। यसको सिङ्गल स्पिकरको आउटपुट त्यस्तो नराम्रो नभए तापनि A52s को डुअल स्पिकर जतिको इमर्सिभ भने चाहिँ छैन। सो यति भन्दै हामी चाहिँ यो भिडियोको एन्डमा आइसकेका छौँ र मेरो भर्डिक्ट चाहिँ M52मा दुई चारवटा डाउन साइड भए तापनि यो चाहिँ मेरो विचारमा अहिलेको 50,000 मुनिको बेस्ट फोन भएर निस्किन्छ। स्यामसङले चाहिँ युजली आफ्नो M सिरिजको पर्फर्मेन्स एस्पेक्टमा चाहिँ कम्प्रोमाइज गरेको पाउँथ्यौँ हामीले पहिला भने फाइनली यो एस्पेक्टमा चाहिँ M52 तगडा भएर निस्किन्छ। त्यो बाहेक M52मा चाहिँ तपाईँले एक्सिलेन्ट डिस्प्ले, एकदमै नै रिलायबल क्यामराज अनि गुड ब्याट्री र optimized One UI operating system पाउनुहुन्छ। जस्ट स्यामसङले चाहिँ डुअल स्पिकर दिएको भए चाहिँ दामी नै हुन्थ्यो कि, तर 50,000 बिलोमा चाहिँ M52 एकदमै नै राम्रो अफरिङ हो स्यामसङको तर्फबाट चाहिँ। सो यही नै थियो स्यामसङको ग्यालेक्सी M52 5G को हाम्रो अनबक्सिङ र मिनी रिभ्यू। हामी चाहिँ यो फोनलाई अझै टेस्ट गरेर यसको लङ टर्म रिभ्यू लिएर आउने नै छौँ। सो त्यसको लागि चाहिँ ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।